लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा सङ्घेको तर्फबाट टसी लेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलहरूको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु र भन्दै अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 14 तारिक अनि नेपाली महिनाको चाहिँ वैशाख 1 गते र साथै तिब्बती महिनाको चाहिँ 6 निसुचप दिन अर्थात् 17 गते पर्न गएको रहेछ। र भन्दै भोलिको योगफलहरू के कस्तो परेको रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ। अनि छुलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु। अब यो जल र वायुको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। र यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब यो योग चाहिँ एकदमै राम्रो योग छैन र यसै योगमा चाहिँ हामीले विवाहहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन रहेछ अनि मित्रहरू बनाउन पनि हुँदैन रहेछ। अब मित्रहरू गाँसिहालेको छ भने पनि अनि चाँडै मित्रहरूसँग छुटिने हुन्छ भनेर बताएको छ। र यसै योगमा चाहिँ कुनै पनि विदेश यात्राहरू गर्नु हुँदैन अनि कुनै पनि शुभ कार्यहरू पनि गर्न हुँदैन भनेर बताएको छ। र यसै योगलाई चाहिँ शत्रुहरू दबाउने कार्यमा चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब यो भोलिको योगको फल राम्रो छैन र भोलि कुनै पनि शुभ कार्य नयाँ कार्यहरू नगर्नुहोस् होला। साथै मैले हजुरहरूलाई जनाएर नै आएको छु कि अहिले अब लोनाक भनेर कालो वर्ष पनि लागि नै रहेको छ। अब यसमा कुनै पनि घरहरू सम्बन्धित, विवाह सम्बन्धित अनि बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ नमगो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नमगो च्यु हुन्छ, दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि अब भोलिको नमगो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ। अब यो भाग नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ नमगो भाग परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन रहेछ। जस्तै मङ्नीहरू गर्नुभयो, ढोकभेटहरू भयो, इङ्गेजमेन्टहरू गर्नुभयो है, यस्ता प्रकारको अब विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्नु हुँदैन रहेछ। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको कुकुर वर्ग खिलोको चाहिँ ल्हासा पर्न गएको रहेछ अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि यी सोमबारको दिन चाहिँ सेसा चाहिँ कुनै पनि लोको पर्न जाँदैन रहेछ। र अब यो दुईटा ल्हासा अनि सोक्सालाई कुन कुन लोको पर्न गयो अब राम्रोसँगले याद गर्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। अब यसैलाई हेरेर हामीले कतिवटा कार्यहरू गर्ने हुने नगर्नु हुने गर्ने गर्दछौँ। र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा पौनपातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनपातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पौनपातहरू गइहाल्नु परेमा पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पौनपातहरू गइहाल्नु परेमा चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा हामीले कपालहरू काट्नु परिहालेमा चाहिँ भोलिको दिनमा चाहिँ हामीले कपालहरू काट्नु हुन्छ कि हुँदैन त भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको 6 चुप दिन 17 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दुःख पीडाहरू आउनेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ। हजुरहरूले भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समयलाई मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ।
त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ अनि रात्रिमा तपाईँको 11 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू राम्रो छैन। हजुरहरूले अब यो समयलाई हेर्दाखेरि बारबाट अब हामीले समयलाई हेर्दाखेरि चाहिँ अब समय चाहिँ यो तीनवटा राम्रो छ, तर अब भोलिको योगफलहरू राम्रो छैन। र जति सक्दो चाहिँ अब हजुरहरूले भोलिको दिनमा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला नयाँहरू हुनुहुन्छ भने। अनि जतिजनाले हेर्नुहुनेछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब आज चाहिँ म फेरि बाहिर पनि छु है, बाहिर आएको छु स्याप्तेनमा। अनि त्यसै कारणले गर्दाखेरि मैले अन्य जग्गाबाट भिडियो बनाइरहेको छु। अब हजुरलाई थाहा भइ नै सक्नुभयो होला मेरो ब्याकग्राउन्डहरू हेरेर पनि है। र भन्दै अब हजुरहरूले यो जति पनि लासा सोक्सा सेसा मेवा पार्का खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट बिदा पनि लिन चाहन्छु। लसो थुजिचे